जय मसीह, नमस्कार। गुड इभिनिङ, गुड इभिनिङ हजुर सम्पूर्णलाई। हजुरहरूमाझ फेरि पनि म छोटो परमेश्वरको वचनलाई लिएर आएको छु। अनि आज चाहिँ के छ भन्दाखेरि चाहिँ, शीर्षक के छ भन्दाखेरि चाहिँ, जति नै मानिस विद्वान अनि जान्ने है भए तापनि, मानिसले चाहिँ अझै सफलता होइन, अझ गिनिज बुकमा रेकर्ड नम्बर 1 राख्नको लागि चाहिँ मानिसले के गर्छ, कोसिस गर्छ, प्रयास गर्छ होइन। अनि त्यो प्रयास अनि कोसिसलाई गर्नुभन्दा अगाडि चाहिँ मानिसले चाहिँ के गर्छ, मलाई चाहिँ के गरोस् परमेश्वर अथवा त्यस अगाडि बढ्नको लागि चाहिँ कुनै न कुनै मानिसले होइन, कुनै न कुनै मानिसले आफ्नो आफ्नो धर्मको के गर्छ, परमेश्वरलाई के गर्ने गर्छ, पुज्ने गर्छ, पुकार्ने गर्छ होइन। अनि आजको वचनले चाहिँ, यो वचनले के भन्छ भन्दाखेरि चाहिँ परमेश्वर बिना चाहिँ मानिस चाहिँ के रहेछ, शून्य छ होइन। परमेश्वर बिना मान्छे चाहिँ के रहेछ, रित्तो छ होइन। अनि त्यस आज विद्वान अनि एकदमै विद्वान अनि एकदमै ब्रेनी मानिसले पनि आज के गर्दै गरेको हुन्छ, परमेश्वरलाई पुकार्दै गरेको हुन्छ। अझै म यस संसारमा अझै सफलता हासिल गर्न सकौँ भनेर चाहिँ के गर्छ, उहाँहरूले कुनै न कुनै प्रकारको आफ्नो आफ्नो धर्म अनि आफ्नो आफ्नो धर्म रीतिरिवाजमा के गर्ने गर्छ, पुज्ने गर्छ होइन। अनि तर बाइबलको वचनले चाहिँ भन्छ, परमेश्वर बिना चाहिँ होइन, परमेश्वर पिता अनि बिना चाहिँ, येशू ख्रीष्ट बिना चाहिँ मानिस चाहिँ के छ अरे, शून्य छ, रित्तो छ होइन। अनि किनभने किन रित्तो छ भन्दाखेरि चाहिँ परमेश्वरले शून्य स्थानबाट चाहिँ हरेक कुरो बनाउनु भएको हो नि त होइन। परमेश्वरले शब्दबाट पृथ्वी बनिजा भनेपछि पृथ्वी भयो, अनि पृथ्वीभित्र चाहिँ सबै कुरो बनाउनु भएको छ होइन। अनि त्यही पृथ्वीभित्र भएको हरेक कुरोलाई चाहिँ लिएर मानिसले के गर्छ, इस्टाब्लिस गर्छ अथवा आविष्कार गर्छ। अनि यसै कारणले गर्दाखेरि चाहिँ हामीले चाहिँ परमेश्वर जस्तो चाहिँ अलग्गै हामीले बनाउन, मानिसले चाहिँ बनाउन सक्दैन होइन। मानिसको इच्छाले चाहिँ के कुरो पनि बनाउन सक्दैन, किनभने मानिसले चाहिँ त्यो पृथ्वीमा भएको हरेक खनिज पदार्थहरूलाई, धातुहरूलाई अथवा सनलाइटहरूलाई अथवा कुनै हावा पानी केही न केहीलाई चाहिँ लिएर के गर्छ, मानिसले नयाँ आविष्कार गर्छ होइन। त्यो आविष्कार गर्नुभन्दा अगाडि चाहिँ उहाँहरूले परमेश्वरलाई नै पुकार्नुहुन्छ। अनि यसै कारणले गर्दाखेरि चाहिँ बिना परमेश्वरमा चाहिँ मानिस चाहिँ के रहेछ, शून्य छ होइन। मानिसले चाहिँ संसारमा सबैभन्दा अब्बल अनि सबैभन्दा प्रथम होइन, गिनेस बुकमा नाम लेख्नुको लागि, आउनको लागि पनि सबैभन्दा पहिला चाहिँ के गर्ने गर्छ, आफ्नो आफ्नो रीतिरिवाजले के गर्छ, परमेश्वरलाई पुकार्ने गर्छ होइन। यसै कारणले गर्दा आजको वचनले चाहिँ हामीलाई भन्दछ, बुझ्दछौँ कि परमेश्वर बिना चाहिँ तपाईँ हामी केही पनि होइन, परमेश्वर बिना मानिस चाहिँ केही पनि होइन, परमेश्वर बिना चाहिँ मानिस चाहिँ शून्य अनि रित्तो छ। हालेलुया। फेरि पनि बुवालाई धन्यवाद भएको होस्। आजको वचन सुनाइ पढाइमा सबलाई परमेश्वरको आशिष, महिमा, अनुग्रह रहोस्। फेरि पनि हजुरहरूलाई सबलाई जय मसीह। अनि जसलाई यसरी भिडियोहरू मनपर्छ तपाईँहरूले लाइक, सेयर, कमेन्ट गर्न नबिर्सनु होला भन्न चाहे, हृदयबाट हजुरहरूलाई म आग्रह गर्न चाहे।